अलराइट गाइस है, अब हजुरहरूले देख्नुभयो होला, हिजो भिडियो फेरि हालेको रहेछ। त्योमा चाहिँ अब के भनेछ भन्नुपर्दा अब अर्डर गरेको हो तर कन्फर्म गरेको होइन, होइन। अनि फेरि उसले आफ्नो म्यानेजरसँग पनि हालेको छ। म्यानेजरले पनि मैले राजकुमारसँग फिक्स गर भनेछ, राजकुमारले म्यानेजरसँग फिक्स गर भन्ने, म्यानेजरले राजकुमारसँग फिक्स गर भन्ने। म्यानेजर खासमा को हो? बस म्यानेजर हो कि म्यानेजर बस हो, के हो? अनि अर्को कुरा एल्सा बहिनीको कुरा मात्रै निकालेछ होइन। एल्सा बहिनीको चाहिँ मसँग यो स्क्रिनसटहरू छ, स्क्रिनसट यहाँ सर राखिदिन्छु। लिन्छु भनेको हो, लिन्छु भनेपछि मसँग नभएको सामान त मैले बाहिरबाट ल्याउनु परेन। अब मैले उसलाई चाहिँ हामीले सेल गर्दैन भनेको थिएँ होइन, हामीसँग छैन त्यो कलरको हुडी, मैले नि अर्डर गर्नुपर्ने हो बाहिरबाट। अनि मैले चाहिँ खासमा के भन्थेँ भने रेड हुडी यहाँ पाउन गाह्रो भयो बहिनी, उतैबाट खोज, बरु तिमीले हुडी पठाइदियो, डिजाइन चाहिँ म कस्टम गरेर हामी बसेर कुरा गरेर राम्रो बनाएर पठाइदिन्छु भनेको कुरा भएको हो एल्सा बहिनी है। यस्तो यस्तो कुराहरूमा झुट बोल्ने होइन क्या, जे हो हो। अस्ति फोन गरेको थिएँ यो भिडियो हालेपछि मलाई के भन्यो भने, मलाई भिडियो हालेपछि के भन्यो भने उसले फोन गरेर के भन्यो भने एल्साको कुरा निकाल्यो। अनि अर्को कुरा अर्डर कन्फर्मै भएको थिएन। खासमा ऊ किन कन्फ्युज भएको भन्दा मेरो स्निकर भल्ट पेजमा उसले पहिला मेसेज गरेको थियो। अनि मैले चाहिँ के भन्थेँ भने यहाँ धेरै मेसेजहरू आउँछ, बरु प्राइभेटमा कुरा गरौँ। त्यसले प्राइभेटको मेसेजहरू नदेखेको हो कि देखेर नदेखेको गरेको हो मलाई थाहा छैन होइन। तर म सबै स्क्रिनसट यहाँ सरर हालिदिन्छु होइन, लगातार हालिदिन्छु मेसेजहरूको कुराहरू। तपाईँहरूलाई पढ्नु मन छ भने पज गरेर पढ्नु।
हुन्छ ब्रदर, हुन्छ। अनि मलाई स्टाफको लागि चाहिँ टी सर्टहरू पनि बनाउनु थियो क्या। पर पिस कति पर्न जान्छ टी सर्ट चाहिँ, लाइक कस्टम ल, लाइक स्निकर्स भल्टको चाहिँ होइन क्या, स्निकर्स भल्टको भन्दा नि मलाई चाहिँ कस्टम चाहियो क्या, मेरो राजकुमार थापा मोटरसाइकल एन्ड रेन्टलवालाई त्यो बनाउनु मिल्छ होइन? पर पिस कति पर्न जान्छ? स्वेट सर्ट कति पर्छ पर पिस अनि टी सर्ट कति पर्छ पर पिस, एकचोटि भनिदिनु पऱ्यो है ब्रदर।
सुन्नु न, अहिले यो तिहारको उसले स्टकहरू धेरै छैन, सो तिहारपछि चाहिँ एकचोटि बसेर कुरा गरौँ। दिवस भाइले नि एउटा खै मास्टरको हुडी बनाउने भन्दै थियो, त्यो हुडी पनि बनाइदिउँला। अनि आफूले भन्थ्यो नि रेड हुडी, त्यो पनि खोजौँला। अनि स्टाफको लागि चाहिँ कतिवटा जति चाहिने हो, कस्तो क्वालिटीमा चाहिने हो, अब दुई तिनवटा क्वालिटी हुन्छ। अहिले हामीले दिइराखेको फुल कटनमा, अर्को हुन्छ लाइक्रा भन्ने, त्यो चाहिँ फेरि अलिकति स्पोर्ट्सी टाइपको, अलिकति तन्किने खालको टाइपको हुन्छ क्या, त्यो पनि राम्रो देख्छ। अनि अर्को चाहिँ चाइनिज टेरी हुन्छ, त्यो तर अलिकति अनब्रिदेबल हुन्छ, त्योमा फेरि पसिनाहरू आयो भने चाहिँ हो नि, हेरी हेरी हुन्छ कपडा, कपडामा डिपेन्ड गर्ने हो मेन, प्रिन्टहरूको धेरै पर्दैन, मिलाएर डिजाइन राम्रो निकालेर गरौँला नि मिलेर है।
मलाई पोलिस्टरको चाहियो हो क्या, लाउँदाखेरि पनि कम्फोर्टेबल होस्, हतपत फोहोर नहोस् क्या, पोलिस्टर भयो भने बेस्ट। म अनि कति कतिवटा क्वान्टिटी भनेर म लेखेर पठाइदिन्छु ल।
अनि कति कमेन्टहरू आएछ, कतिले नबुझिकन नबुझिकन कमेन्टहरू गरिरहेछ होइन। मेरो सपोर्ट लिए पनि उसको सपोर्ट लिए पनि नबुझिकन गर्नेहरूलाई चाहिँ म के भन्छु भने लास्टसम्म हेर्नु यो भिडियो, किनकि यो मेरो फाइनल उस हो है। म घरिघरि बोल्न सक्दैन, बोल्न पनि चाहन्न होइन। म दुई दिन बिजी भएँ आफ्नै कामहरूले, किनकि म त्यस्तो फ्री कन्ट्रोभर्सी खोजिराख्ने मान्छे पनि होइन होइन। तर हिजो फेरि लाइभमा बसेर पनि चलपल हानेको रहेछ मलाई।
28,000 तिर्न नसक्ने स्निकर्स भल्टलाई रे, त्यो खातेलाई किन तिर्नु यार?
को हो स्निकर भन्ने?
दाइ, कन्ट्रोभर्सीको कुरा गर्नु न, त्यो जाँडाहरूको के कुरा गर्नु, खातेहरूको छ्या। मन त रिस पो उठ्छ है।
हामी चिन्दैनौँ।
त्यही भने। भन्दै भन्दै के रे?
हामी चिन्दैनौँ।
मेरो कस्टमर भाइहरूले पनि मलाई स्क्रिनसट गरेर पठाएको छ है, प्लस भिडियो पनि रेकर्ड गरेर पठाएको छ। म सबै हालिदिन्छु, यहाँ पालो पालो हालिदिन्छु सबै। यो सर यता साइडमा चाहिँ आइरहेको छ, तपाईँहरू पज गरेर हेर्नु अनि बल्ल भन्नु के को सही हो कोही गलत हो होइन। अब कोही कतिले मलाई चाहिँ के भन्छ, लिगल एक्सन लिनु, हजुरसँग प्रुफ रहेछ, लिगल एक्सन लिनु। लिगल एक्सन लिएर हुन्छ? लिगल एक्सन अब म 15-20 हजारको लागि लिगल एक्सन लिएँ भने तपाईँहरूलाई पनि थाहा छ नेपालको प्रोसेस कस्तो छ। त्यही माथि अब दिने मान्छेले दिन्न भने तर के गर्नु, नदिए पनि उसले आफ्नै भिडियोमा भनेछ त गाइज यार, उसकै मुखबाट सुने दुईवटा स्याम्पल आइपुग्यो। मैले अझै 20वटा अर्डर गरेको छैन, उसकै मुखबाट भनिसकेको छ।
बनिसकेको छ। सो त्यही हो ल, तपाईँहरूलाई देखाइदिउँ न होइन, अलि एउटा ल्याउनु त। सो ट्याक्क लाएर बोसको त बोस लेख्नु पऱ्यो। यो चाहिँ स्याम्पल पिस मात्रै ल, मैले 20 पिस अर्डर गरेको छु गर्न चाहिँ। सो म त बोस हो नि त पसलको। सो राजकुमार थापा मगर रेन्टल सर्भिस भनेर यसरी छ। सो बोसको त बोस हुनु पऱ्यो नि त होइन। खतरा देख्छ क्या हो? हँ? सो त्यही हो, यो डिजाइन चाहिँ अलिसाले गरेको होइन। सो देख्न सक्नुहुन्छ कस्तो लाग्यो, अलिकति अलि फिटिङ भएन क्या है।
लार्ज लिएको के भयो?
ठिक छ।
कि ठिक छ?
बेसी सानो हुन्छ।
ल त्यही है त, ठिक छ। ल अलिकति यो नि अलिक धेरै टाइट भयो कि ठिक छ? ल कस्तो लाग्यो तपाईँहरूलाई यसो भन्नु होला होइन, ट्याक्क लाएर। ल अरूभन्दा नि यो डिजाइन मलाई मन परेको चाहिँ यस्तो हो कि यो चाहिँ तपाईँको अलिसाले डिजाइन गरे होइन, ठिक छ ल है त।
त्यो के हो त नि? अनि त्यही माथि अर्को कुरा चाहिँ अब त्यो मेरो बहिनीको फोटो पनि हाल्दै रहेछ होइन, अनि मेरो पनि फोटो र
म्यानेजरले नै अर्डर कन्फर्म नगरिकन यति पैसा खाइदियो, यो गर्यो त्यो गर्यो। म्यानेजरले फाइनल डिसिजन दिने भनेको म्यानेजरलाई हुन्छ कि हुँदैन, उनीहरूको साइज अनुसार छ कि छैन होइन। के छ म्यानेजर सर हालखबर?
हेलो।
त्यो टी सर्ट तपाईँले कन्फर्म गरेको थियो थिएन नि होइन?
छैन नि, कहाँ कन्फर्म गर्नु? मैले त उयो डाइरेक्ट भन्दै थिएँ नि त, राजकुमारसँग पहिला कन्फर्म गर्नुपर्छ, मैले कन्फर्म गरेर हुँदैन भनेर भनेको थिएँ नि त।
खै त नि, अनि कन्फर्म गरेर पेन्डिङमा राख्यो भने त
नम्बर हाल्दै रहेछ, एकजनाको पनि फोन आएन होइन। अनि अर्को कुरा त्यही भन्न चाहन्छु होइन, उनीहरूलाई पनि थाहा छ क्या को सही हो कोही गलत हो। त्यस्तो तिम्रो हाल्दै भने मैले चाहेँ एल्सा बहिनीको हाल्न सक्थेन त, मसँग एल्सा बहिनीको नम्बर थिएन त मसँग। उसले अझै मेरो इन्स्टामा नगर्नु दाइ, इन्स्टामा मेसेज आएको थाहा पाउनु, वाट्सएपमा कुरा गरौँ भनेर वाट्सएपमा मलाई नम्बर दिएछ, वाट्सएपमा कुरा भएको छ। मैले फोन कल पनि गरेको थिएँ, बहिनी यहाँ भेटेन के गर्ने हो, तिमीले खोज एकचोटि भने। 1 मिनट बोलेको छ मसँग उसको कल, त्यो रेकर्डहरू म सबै हालिदिन्छु। उसको बहिनीको नम्बर चाहिँ म सेयर गर्दैन होइन, किनकि अब अलिकति नराम्रै हुन्छ होइन, अलिकति मेच्योर हिसाबले सोच क्या, मेरो नम्बर हालेर तिमीलाई केही हुन्न कि, मलाई पनि केही हुन्न तिमीलाई पनि केही हुन्न होइन। हाल्यो अनि अझै के भनेको अरे, को दाइले भनेको अरे तिमीलाई, अब मैले उस त्यो ब्रान्डको नाम लिएँ भने लाखौँ करोडको बिजनेस हुन्छ, एन तेन गफ हानेछौ नि, आफ्नै नाम ल्याऊ त्यसो भए, तिमी नै गर तिमी नै खाऊ भाइ है, तर त्यो नानाथरी नाटक चाहिँ नगर। मैले त त्यो फोन गरेँ, मैले चाहिँ के सोचेँ भने ल नि त मेरो मिस्टेक भयो रहेछ, अब हजुर कति के खर्च भयो या टी सर्टहरू जति रेडी छ पठाइदिनु। अझै मैले होइन जिस्केको होइन, राम्रै थियो नि त कुरा त, हामी दुईजनाको बिचमा राम्रै भइराखेको थियो नि त, बाहिर नदेखिए पनि तिम्रो र मेरो त मेसेजमा कुरा राम्रै भइराखेको थियो नि त। आज मैले तिमीले यति धेरै अर्डर गर्यो भनेर मैले दुईवटा व्हाइटमा पनि तिमीलाई बनाइदिएको थिएँ होइन। अब त्यो अब अहिले भनेर कि काम पनि छैन, तर मैले भनिदिएको के त्यस्तो हिसाबले सोच्ने मान्छे हो म। अब तिमीलाई अब के कुराले पचेन, थर्ड ग्रेड लायो हाम्रो टी सर्ट भने यति धेरै भाइहरूले अर्डर गर्थेन, त्यो मेरो यो टी सर्टको प्रुफ दिइराख्ने उसै थिएन। अनि त्यही माथि मैले तिम्रो लागि भनेर म गार्मेन्ट नै गएर यस्तो क्वालिटीको गर्ने हो कि यस्तो क्वालिटीको गर्ने हो कि, किनकि त्योमा मेरो नामै थिएन, स्निकर वर्ल्ड नामै थिएन, तिम्रो मात्रै हुन्थ्यो। तिम्रो आफ्नो स्टाफको लागि राम्रो होस्, किनकि यो त स्टाइलको लागि लगाउने हो, तिम्रो त अब वर्कसपमा काम गर्ने भएपछि वर्कसपमा बनाउने काम गर्ने भएपछि अलिकति बलियो चाहिन्छ, ड्युरेबल चाहिन्छ भनेर त्यो हिसाबले पनि कुरा भएको थियो हाम्रो। तर तिमीले यो कुरा चाहिँ झुट बोल्यो कि कन्फर्म भएको थिएन अर्डर, यहीँ छ त यार, स्क्रिनसटै पठाएको छु मैले, स्क्रिनसट तिमीलाई किन पठाउनु, तिमीले भोलि पठाइदियो भने भोलि म पैसा हालिदिन्छु त्यसपछि उस गरौँला। अनि मैले तिमीलाई कतिचोटि उस पनि गरेँ, इभन एल्सा बहिनीलाई पनि मैले भनेको छु राजकुमारले यसरी अर्डर गरेको थियो, उसको टी सर्ट एकचोटि सम्झाइदियो भनेर। उसले के भने, बहिनीले के भने, यो मेसेज पनि म यहीँ हालिदिन्छु। बहिनीले के भन्छ, मलाई त यो टी सर्टको बारेमा थाहै थिएन, यो अर्डरको बारेमा थाहै थिएन, जबकि तिमीले त भिडियोमा के भनेको छ भने एल्साले डिजाइन गरेको, यो कुराहरू त तिमीहरूको बिचमा त भयो होला नि त, यसरी अर्डर गरेछु भनेर। सबै उल्टो उल्टो बोल्ने, उल्टो उल्टो देखाउन खोज्ने, अनि आफै जहिले राइट हुन्न क्या। भगवान् त गलत हुन्छ, अब तिमीहरू जस्तो मान्छेलाई जन्माएर भगवान् त गलत हुन्छ भने अब तिमी त के हो र भगवान्को सामने? तेरो आफ्नो गल्ती चाहिँ स्वीकार्न सिक होइन, आफ्नो गल्ती छ भने चाहिँ सरी भन्न सिक। त्यही दिन तिमीले मलाई फोन गरेर ल हजुरको कति कतिको खर्च भएको हो म बेहोर्छु, किन धेरै खर्च भएको थिएन क्या त्यो प्रिन्टहरूको हो। अनि मैले 6-7 वटा टी सर्टहरू बनाएको, अनि दुईवटा स्याम्पलको, त्यसको कति तिम्रो मेरो हिसाबमा त्यही 16-17 हजार आउँथ्यो बिल, त्यति तिरेर तिमी साइड लागेको भए कुरै खत्तम नि त। मैले मेरो खर्च लागेको पैसा पाउँथेँ, मैले त्यो भिडियो पनि डिलिट गरिदिन्थेँ, भिडियो डिलिट गरिदिन्थेँ, मलाई त्यो राखिराख्नु मन पनि थिएन, मेरो लागि पनि त नराम्रो हो नि त त्यो, मैले पनि हेरिराख्दा मलाई पनि त पास्टको कुराले त्यो यस्तो भएको थियो भनेर मलाई पनि त हिट हुन्छ नि त। त्यही भएर मेरो चाहिँ त्यहाँ सबभन्दा ठुलो मिस्टेक, मेरो मिस्टेक मैले एउटा मात्रै देख्छु, सबभन्दा ठुलो मिस्टेक मेरो चाहिँ के भयो भने पेमेन्ट नलिकन भरोसा गरेर दियो, त्यही नै हो मेरो सबभन्दा मिस्टेक। अब तिम्रो साइडबाट के के मिस्टेक भयो तिमी रियलाइज गर आफै होइन। यो चाहिँ मेरो लास्ट भिडियो हो, म घरिघरि किचकिच गर्न पनि बसेको छैन, मलाई बाल पनि छैन होइन। तिमी जे हाल्नु मन छ हाल, जे गर्नु मन छ गर, जता देखाए देखाऊ, म सबै भिडियो सर्रै हालिदिन्छु, मसँग जति प्रुफ छ सबैलाई हालिदिन्छु है, सबै हेर। तर त्यो नम्बर लिक गर्ने, त्यो बच्चा जस्तो बानी बेहोरा देखाउने, मेरो मेसेजमा, मेरो वाइफको फोनमा पनि पर्सनल मेसेजमा नि एउटा केटीले मेसेज गरेछ, आज मेरो बहिनीले त राम्रोसँग मेसेज गरेछ उसलाई, तिमीले गरेको गलत हो तिर।
कर्म हुन्छ भनेर, karma will take you something भनेर बहिनीले मेसेज गरेको छ। अनि के हालेको बुझ्दैन, बुझिकन तिमीलाई के लाग्छ? तिम्रो त्यो जुन उसले हामीलाई पर्सनल मेसेज गरेर उसले चाहिँ बुझेर गरेको हो। तिमीहरू आफै दुईजना तिनजना ग्रुपमा त नमिल्दो रहेछ, नबुझ्दो रहेछ, उसले चाहिँ बुझेर गरेको हो। एटलिस्ट ऊ बहिनीले त मलाई सोधेको के भएको भनेर, त्यत्तिकै आफ्नो फ्यामिली मेम्बर भएर बुझेको हो। अब अरू कुरा खत्तम, तिमी आफ्नो बाटो हामी आफ्नो बाटो, त्यही हो, नभेटियोस् कहिले बाटोमा। अनि अब जे गरिरहेको छ राम्रो गर, त्यही भन्न चाहन्छु होइन। अब यस्तो गर्दा पनि तिमीलाई अब नपच्दो रहेछ, I mean like त्यो लाज सरम भन्ने कुरै नै नरहेछ। अब त्यो तिमीले त कता बेचेर खाइसक्यो लाज सरम भन्ने कुरा मलाई थाहा छैन, तर अब त्यही हो, त्यो 18 कति 8-10 हजार, 18,000 कति, 28,000 कति, त्यसको लागि चाहिँ म अब तिमीलाई भिख माग्ने कुरा पनि भएन, तिमीले दिने कुरा पनि भएन, मैले लिने कुरा पनि भएन। अब यो कुरा यतिमै समाप्त गर्न चाहन्छु गाइज है। अब जति पनि कमेन्ट गर्ने दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, फर्स्ट कुरा त तिनीहरूलाई धेरै धेरै धन्यवाद है। मेरो साइडबाट हजुरहरूले बोलिदिनु भयो, पुऱ्याइदिनु भयो। अनि I mean like म गलत भएको भए त म बोल्दै बोल्थेन, प्लस मैले सायद सरी पनि भनिसक्थेँ होइन। त्यस्तो म त्यसको ठाउँमा भएको भए सरी भनेर उसँग म कुरा मिलाइसक्थेँ क्या। अब म गलत थिएन, त्यही माथि उसले मलाई फोन गरेर झन् ठुलो कुरा गर्छ के अरे। अनि अब त्यो फोनको क्लिप स्लिप पनि हामीले खिचेको थियो इनकेस, किनकि त्यसले पनि खिचेछ होला, स्योर हो त्यसले पनि खिचेछ। यस्तो कुराहरू त उसलाई त फेभरेट हो नि त, उसको कन्ट्रोभर्सी भएको त, उसलाई त लाइक कन्टेन्ट खोज्ने मान्छे, यस्तै गरेर उस गर्ने मान्छे। अब अरू त मलाई त त्यस्तो बोल्नु मन त छैन है। अब रिप्लाई आए आओस्, अनि प्लिज मलाई मेसेज पनि नगर भाइ हो है, मलाई पनि नराम्रो लाग्छ तिमीहरूले मलाई भन्छ दाइ रिप्लाई दिनु पऱ्यो हेन तेन, तर मलाई यत्तिकै छोडिदिनु मन थियो। मैले देखाइदिएँ, चिनाइदिएँ, तर एक लास्ट रिप्लाई, यो मेसेजहरू यहाँ स्क्रिनसट आइराखेको छ होला, लगातार आइराखेको छ होला, म हालेको हालेको गर्छु, सबै राम्रोसँग हेर त्यो मेसेज कहाँ कन्फर्म भएन अर्डर। उसले आफ्नै मुखले पनि भिडियोमा भनेको छ उसको युट्युबमा, मैले अर्डर गरिसकेको छु, दुईवटा स्याम्पल आयो, मन पऱ्यो, दामी छ एन तेन भनेर। अनि इभन उसले मेसेज पनि एभ्रिथिङ गुड डन भनेर भनेको छ। त्यो मेसेजको स्क्रिनसटहरू सबै हालिदिन्छु। अनि त्यही हो बहिनी है, एल्सा बहिनी, तिमीलाई पनि नराम्रो लाग्यो होला, मैले तिम्रो नाम बिचमा लिएँ, I mean जे होस् अब त्यही उसमा पऱ्यो नि त, तिमीले पनि मसँग हुँदै नभएको सामान तिमीले उताबाट ल्याइदियो भनेपछि त मैले त तिरेर ल्याउनु पऱ्यो नि त। अनि त्यो अब त्यो प्रिन्टहरू पनि मैले बेच्न मिल्थ्यो, अरू प्रिन्टहरू भएको हाम्रो यस्तो नर्मल प्रिन्ट भएको बेच्न मिल्थ्यो, अब उसको नामको प्रिन्ट हालेर मैले कता लैजाने? अब त्यही हो, यति नै गर्दौँ है गाइस, धेरै नबोलौँ होला। अब जे होस् उसलाई चाहिँ रियलाइज हुनु पऱ्यो त्यो कुरा गलत थियो भन्ने कुरा। त्यति नै भन्दै अब सी you guys है। अब युट्युबमा भिडियो, अरू भिडियोहरू त आइरहेको छ हाम्रो, त्यति नै भन्दै टेक केयर, सबैजनालाई माया छ है, thank you.